आज चाहिँ म यो जेनेरेटर, यो चाहिँ पेट्रोलवाला जेनेरेटर हो। ओएचबी इन्जिन लागेको हुन्छ, पेट्रोलवाला 7.5 एचपी, 7 एचपी एउटै नै हो हैन। पेट्रोलवाला जेनेरेटर 170 एफको मोडल नम्बर। यो जेनेरेटरको चाहिँ तपाईँको साउन्ड बिग्रिरहेको थियो, यो साउन्ड सुनिहाल्नुभयो। यसको चाहिँ टाइपिटहरू मिलाउँदैछु म। यो भिडियो मार्फत चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जेनेरेटरको चाहिँ थोरै जानकारी दिन्छु है त म। यसमा चाहिँ लगभग तपाईँको सबै सामान चाहिँ हाम्रो 170 एफको पेट्रोलवाला जति पनि मिनी टेलरहरू चलाउनुहुन्छ सेम सबै सामान त्यसैको लाग्छ है। प्लग पनि त्यसैको लाग्छ, भल्भहरू पनि त्यसैको लाग्छ, रिङ पिस्टनदेखि लिएर अल टु अल सामान त्यसैको लाग्छ। यसको डिजाइन थोरै डिजाइनहरू चाहिँ डिफ्रेन्ट हुन्छ, नट बोल्टु कस्नेदेखि लिएर थोरै। यसको अर्को पनि डिजाइन चाहिँ के छ भने यो चाहिँ सेल्फ पनि हुन्छ। यसमा ब्याट्री जोइन, ब्याट्री कनेक्ट गरे हुन्छ। अनि ब्याट्री चाबी अन गर्दाखेरि चाबी गाडीको जस्तो भनौँ न, ट्याक्कै चाबीबाट चाहिँ सेल्फ स्टार्ट पनि हुन्छ। यो चाहिँ डाइनोमा स्टार्टर रिले, चाबी अनि ब्याट्री त्यसरी चाहिँ मिलाएको हुन्छ। अनि आरआर युनिट चाहिँ मिलाएर चाहिँ चार्जबाट र सेल्फ स्टार्ट गर्न मिल्ने पनि बनाएको छ। यसलाई चाहिँ त्यति चाहिँ डिफ्रेन्ट छ यसमा, नत्र यसको इन्जिन चाहिँ हामीले सजिलै गर्ने साथीहरूले चाहिँ सजिलै गर्न सकिन्छ, यो कुनै पनि फरक छैन है त। मैले चाहिँ यसमा चाहिँ साउन्ड बिग्रेको भएर चाहिँ टाइपिट थोरै टाइपिट मिलाएर चाहिँ साउन्ड मिलाउँदैछु। अनि साउन्ड मात्र होइन, यसको त्यो मिलाएपछि चाहिँ स्टार्ट पनि सजिलै हुन्छ। ट्र्याक्टर के अरे जेनेरेटर ट्र्याक्टर होइन, टाइपिटले गर्दा पनि तपाईँको स्टार्ट नहुने समस्याहरू हुन्छ, हरेक समस्या आउँछ। ल यस्तै तपाईँहरूलाई चाहिँ कुनै नबुझेको यस्तो ट्र्याक्टर मिनी टेलर सम्बन्धी डिजेलको पेट्रोलको नबुझेको छ भने चाहिँ कमेन्ट गर्नु, या कुनै भिडियो तपाईँहरूलाई चाहिएको छ भने नि सम्पर्क गर्नु है त।